नमस्कार। मेष राशि हुने महानुभावहरूका लागि अबको समय निकै महत्त्वपूर्ण मोडमा प्रवेश गर्ने देखिन्छ, किनकि जेठ 15 गतेबाट बुध ग्रह आफ्नो स्वगृह स्वराशि मिथुन राशिमा प्रवेश गर्दैछ। स्वराशिमा प्रवेश गरेको बुध ग्रह तपाईका लागि अत्यन्तै प्रभावशाली देखिन्छ। बुध ग्रह मिथुन तथा कन्या राशिमा स्वगृह हुने गर्दछ। ज्योतिष शास्त्रमा बुध ग्रहलाई बुद्धि, वाणी, व्यापार, शिक्षा, सञ्चार, लेखन, मित्रता, यात्रा र निर्णय क्षमताको कारक ग्रह भनेर भनिन्छ। मेष राशिका लागि मिथुन राशि तेस्रो भाव हो, तेस्रो स्थिति हो र तेस्रो भावलाई पराक्रम, साहस, आत्मविश्वास, सञ्चार, सामाजिक सम्बन्ध, दाजुभाइ, छोटो यात्रा, मिडिया, इन्टरनेट, युट्युब, लेखन, मार्केटिङ र नयाँ अवसरको भाव मानिन्छ। त्यसैले जेठ 15 गतेपछि मेष राशिको जीवनमा विशेष परिवर्तन देखिन थाल्नेछ। विशेष गरी जो मानिस सामाजिक सञ्जाल, युट्युब, व्यापार, बोल्ने पेसा, अध्ययन, ज्योतिष, लेखन, मिडिया, राजनीति वा मार्केटिङ क्षेत्रमा छन्, उनीहरूका लागि यो समय निकै प्रभावशाली बन्न सक्छ। यदि तपाईँ मेष राशि हुनुहुन्छ, तपाईँको घर परिवारमा कसैको मेष राशि हो भने उहाँहरूलाई यो भिडियो सेयर गर्न सक्नुहुनेछ, अन्तिमसम्म भिडियो हेर्न सक्नुहुनेछ। किनभने जेठ 15 गतेबाट बुध ग्रह मिथुन राशिमा रहनेछ र एक महिना यो मिथुन राशिमा रहँदा यो ग्रहको परिवर्तनले तपाईँको भाग्य, करियर, धन, प्रेम, शिक्षा र यात्रामा ठुलो परिवर्तन ल्याउन सक्छ। कतिपय मेष राशिका मानिसहरूले अचानक सम्मान पाउनेछन्, कसैले नयाँ काम सुरु गर्नेछन् भने कसैले जीवनमा नयाँ अवसर प्राप्त गर्नेछन्। बुध ग्रहको ज्योतिषीय महत्त्वको विषयमा चर्चा गर्ने हो भने बुध ग्रह एउटा चञ्चल ग्रह हो। जो ग्रह जहाँ बलि हुन्छ त्यहाँ मानिसको बुद्धि तीव्र हुन्छ, बोली प्रभावशाली हुन्छ र व्यापारमा सफलता पाउँदछ। बुधलाई बुद्धि, वाणी, व्यापार र सञ्चारको कारक ग्रह भनिएको छ। जब बुध आफ्नै राशिमा मिथुनमा आउँछ तब त्यसको शक्ति धेरै बढ्ने हुन्छ। त्यसैले मेष राशिका लागि अब बोलाइबाट काम बढ्ने, चिनजान बढ्ने, नयाँ अवसर आउने र रोकिएको काम खुल्ने सम्भावना देखिएको छ। जेठ 15 गतेबाट मिथुन राशिमा प्रवेश गरे सँगसँगै मेष राशिका लागि यो समय करियरमा निकै सक्रिय रहने देखिन्छ। अहिलेसम्म रोकिएका काम तपाईका पुनः सुरु हुने देखिएको छ। सरकारी काममा दौडधुप बढ्न सक्छ, नयाँ जागिरको खबर आउन सक्छ। इन्टरभ्यू दिएका व्यक्तिलाई सकारात्मक सङ्केत प्राप्त हुन सक्छ। जो मानिस युट्युब, फेसबुक, टिकटक, ज्योतिष, अध्ययन, अध्यापन, मिडिया वा सेल्स क्षेत्रमा छन् उनीहरूका लागि यो समय विशेष लाभदायक हुनेछ। तपाईँको बोलीले मानिसलाई आकर्षित गर्नेछ। पुराना भिडियो फेरि भाइरल हुन सक्ने योग पनि देखिएको छ। कसै कसैलाई अचानक नयाँ अवसर प्राप्त हुनेछ। तर एउटा कुरा याद राख्नुहोला, बुध चञ्चल ग्रह हो, दुई स्वभावको ग्रह हो, त्यसैले तपाईँको निर्णयमा बारम्बार परिवर्तन हुन सक्नेछ। धन र आर्थिक अवस्था, धनको दृष्टिले समय क्रमशः सुधार हुँदै जानेछ। साना साना आर्थिक आय आम्दानीका स्रोत बढ्नेछन्। कमिसन, व्यापार, अनलाइन काम, बोलाइ वा सम्पर्कबाट धनलाभ हुने सम्भावना छ। विशेष गरी मोबाइल वा इन्टरनेट सम्बन्धी व्यापारबाट, शिक्षा शैक्षिक क्षेत्रसँग जोडिएका व्यापारबाट, लेखनसँग जोडिएका कार्यबाट, कन्सल्टेन्सीबाट, युट्युबबाट, ज्योतिषबाट, मार्केटिङ जस्ता क्षेत्रहरूबाट राम्रो धनलाभ हुने देखिन्छ। तर खर्च पनि बढ्न सक्छ। विशेष गरेर यात्रा, मोबाइल, गाडी, इलेक्ट्रोनिक सामान वा पारिवारिक कारण खर्च बढ्न सक्छ। शिक्षा र विद्यार्थी जीवन, विद्यार्थीहरूका लागि यो समय धेरै राम्रो छ। स्मरण शक्ति बढ्नेछ, पढाइमा ध्यान जान थाल्नेछ। विदेश अध्ययनको प्रयास गरिरहेकाहरूका लागि शुभ सङ्केत छ। जो मानिस लोकसेवाको तयारी गरिरहेका छन्, बैंकिङ क्षेत्रमा तयारी गरिरहेका छन्, शिक्षण पेसामा जानको लागि तयारी गरिरहेका छन्, कम्प्युटर, भाषा वा मिडिया क्षेत्रमा अध्ययन गरिरहेका छन्, उनीहरूले विशेष सफलता पाउन सक्छन्। प्रेम तथा वैवाहिक जीवन, प्रेम सम्बन्धमा कुराकानी बढ्नेछ। पुरानो सम्बन्ध फेरि जोडिन सक्छ। फोन, म्यासेज वा सामाजिक सञ्जाल मार्फत सम्बन्ध गहिरो बन्ने सम्भावना छ। तर बुध ग्रहले कहिलेकाहीँ भ्रम पनि सिर्जना गर्छ। त्यसैले हतारमा निर्णय नगर्नुहोला। सानो कुराले मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ। विवाहित जीवनमा जीवनसाथीसँगको यात्राको योग बन्न सक्छ। केही मानिसले परिवारसँग रमाइलो समय बिताउनेछन्। स्वास्थ्यमा सामान्य सुधार देखिए पनि घाँटीसँग सम्बन्धित समस्याहरू सताउन सक्छ। थाइरोइडका रोगीहरूलाई अप्ठ्यारो पर्न सक्छ, ख्याल गर्नुहोला। बुध बलियो बनाउनका लागि योग प्राणायाम गर्ने, मन्त्र जप गर्ने राम्रो हुन्छ। यात्रा र भाग्यको विषयमा हेर्ने हो भने छोटो दूरीको यात्रा बन्न सक्छ। धार्मिक यात्रा वा कामको सिलसिलामा यात्रा हुने देखेको छ। कतिपय मेष राशिका मानिसले नयाँ ठाउँमा गएर राम्रो अवसर प्राप्त गर्न सक्नेछन्। भाग्य पूर्ण रूपमा साथ नदिए पनि मेहनत अनुसार फल प्राप्त हुने समय हो। यो समय कर्म प्रधान रहेको छ। दाजुभाइ वा साथीभाइसँग सम्बन्ध सुधार हुन सक्छ। पुराना मनमुटाव हट्न सक्छन्। सामाजिक प्रतिष्ठा बढ्ने सङ्केत पनि छ। मानिसहरूले तपाईँको कुरा सुन्न थाल्नेछन्, सम्मान बढ्नेछ, तर अहङ्कार बढ्न नदिनुहोला। जेठ 15 पछि मेष राशिले यी कुरामा सावधानी अपनाउनु राम्रो हुनेछ। रिसलाई नियन्त्रण गर्नुहोस्, हतारमा निर्णय नगर्नुहोस्, कसैको कुरा सुनेर लगानी नगर्नुहोस्, झुटो वाचा नगर्नुहोस्, बोलीलाई मधुर राख्नुहोस्। किनभने बुध ग्रह बोली मार्फत नै भाग्य निर्माण पनि गर्छ र बिगार पनि गर्छ। ख्याल गर्नुहोला। के गर्दा राम्रो हुन्छ त मेष राशिका लागि यो समयमा? बुधबार गणेश भगवानको पूजा गर्नुहोस्, हरियो वस्त्र वा हरियो दालको दान गरिदिनुहोस्, गाईलाई हरियो घाँस खुवाउनुहोस्, हैन, बुम बुधाय नमः मन्त्रको जप गर्नुहोस्, विद्यार्थीलाई सहयोग गर्नुहोस्, झुटो नबोल्नुहोस्। अब कतिपयले मलमासको समयमा गुरु फेरि गर्नुहुन्छ कि हुन्न भन्नु होला, त्यसले केही फरक पार्दैन है, गर्न सक्नुहुन्छ। समग्रमा हेर्दा जेठ 15 गतेपछि बुध ग्रह मिथुन राशिमा प्रवेश गर्दा मेष राशिका लागि पराक्रम बढ्ने, बोलाइबाट लाभ हुने, नयाँ अवसर आउने, सामाजिक प्रतिष्ठा बढ्ने, व्यापार तथा मिडिया क्षेत्रमा सफलता मिल्ने, यात्राको योग बन्ने यस्ता सङ्केत देखिएको छ। तर बुद्धिलाई सही दिशामा प्रयोग गर्न सके मात्र यो सम्पूर्ण रूपमा चाहिँ लाभदायक बन्न सक्छ, नत्र सानो गल्तीले राम्रो अवसर पनि हातबाट जान सक्छ। यो त थियो जेठ 15 गतेबाट बुध ग्रह मिथुन राशिमा प्रवेश गर्दा मेष राशिलाई प्राप्त हुने यो राशिफल। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र आज पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न सक्नुहुनेछ। तपाईँ आफ्नो जीवनमा अत्यन्तै समस्याहरू आइरहेका छन्, विभिन्न किसिमका बाधा अवरोधहरू चुनौतीहरू भइरहेका छन्, रिलेसनमा गाह्रो छ, घर परिवारमा गाह्रो छ, हरेक कुरामा गाह्रो भइरहेको छ भने एकचोटि तपाईँले चिना टिपन कुण्डली हेराउन सक्नुहुनेछ। र मसँग हेराउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र भेट्न नसक्ने जनले वाट्सएपमा भाइबरमा जोडेर घरमै बसी बसी आफ्नो चिना टिपन कुण्डली बनाएको छैन बनाउने, हेराउने अथवा त्यससँग सम्बन्धित परामर्श लिन सक्नुहुनेछ। त्यसको लागि सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। तपाईँ दैनिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हामीले एस्ट्रो टिभी नेपाल अध्यात्म ज्योतिष युट्युब च्यानलमा विस्तृत तथा सटिक दुवै किसिमका दैनिक राशिफल राखिरहेका हुन्छौँ। तपाईँले अध्यात्म ज्योतिष युट्युब च्यानलमा गएर अथवा एस्ट्रो टिभी नेपाल युट्युब च्यानलमा गएर तपाईँहरूले दैनिक राशिफल सुन्न सक्नुहुनेछ। त्यस्तै गरेर जेठ महिनाको मासिक राशिफल हेर्नुभएको छैन, जेठ महिना मेरा लागि कस्तो हुन्छ भनेर जान्न चाहनुहुन्छ भने जेठ महिनाको मासिक राशिफल हेर्न सक्नुहुन्छ, असार महिनाको मासिक राशिफल हेर्न सक्नुहुन्छ। देखि लिएर सम्पूर्ण किसिमको ज्योतिष तथा वास्तुसँग सम्बन्धित तपाईँहरूका जिज्ञासाहरू छन्, के गर्ने, कसो गर्ने, के गर्ने नगर्ने भन्ने किसिमका कुराहरू छन् भने तपाईँहरूले हाम्रो च्यानललाई भिजिट गरेर लाभ लिन सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र छिटै हामी वृष राशिको लागि जेठ 15 गते मिथुन राशिमा बुध ग्रह जाँदा कस्तो रहन्छ त्यो विषयमा चर्चा गर्नेछौँ। यो बाचा गर्दै अहिले भने बिदा हुने समय आएको छ, बिदा हुन्छु, नमस्कार।